घिसिङले नै निरन्तर दिनुपर्छ, उहाँ हुन्छु पनि म ठोकुवा भन्न चाहन्छु। कुलमान घिसिङको विषयमा कुनै मिडियम कर्मी वा अथवा नेपालका जुन कुनामा कब्जामा बसिरहेका नेपाली जनताले कुलमान घिसिङ जस्ता व्यक्तिलाई तपाईँको हामीले अब पार्टी खोलेर होइन,
भनेपछि तपाईँको विचारमा चाहिँ तपाईँको भनाइ अनुसार के लाग्यो भने 3 करोड जनताले चाहेको कुलमान घिसिङ नै हो अझै पनि।
कुलमान घिसिङले कुलमान घिसिङ किन चाह्यो भन्नु होला भनेदेखि यो अहिले देश, हाम्रो देश उल्लु चल्ने देश हो। तपाईँको कसरी उल्लु चल्यो भनेदेखि कति सबै कुरा, सबै सिस्टमहरू सबै उल्लु चल्छ। किनभने म 10 वर्ष दुबईको मरुभूमिमा एउटा आफ्नो कर्मथलोमा म एउटा कुनै के व्यवसाय गरेर चाहिँ 10 वर्ष बसेको थिएँ। म त्यहाँ 10 वर्ष बस्दाखेरि 10 दिन जस्तो पनि लाग्दैन। तर आज तपाईँको नेपालमा एक दिनको एउटा टिभी खोलेर हेऱ्यौँ भनेदेखि आम नेपाली रोइरहेको देख्दा, आम नेपालीलाई फसाएको देख्दा, आम नेपालीलाई युवाहरूलाई तपाईँको चोक चोकमा तपाईँको एउटा आफ्नै देशमा तपाईँको आगो लगाएर तपाईँको कसैले कसैले आरोप लगाएर यो दुईवटा कारणले चाहिँ हाम्रो नेपाल भनौँ न देश बिग्रिरहेको छ। किनभनेदेखि राम्रो काम मैले गरेँ भने नराम्रो काम तपाईँको दुश्मनले गर्यो भने आरोप प्रत्यारोपले चाहिँ देशलाई धकेलिरहेको छ। हाम्रो अहिले जुन नेपाल सरकारलाई चाहिँ म एउटा युवाको हैसियतले म तपाईँको राजनीतितिर पनि जोड्न चाहेँ। म राष्ट्रिय स्वतन्त्र पार्टीका युवा केन्द्रीय युवा सदस्य पनि हो। म एउटा हाम्रो पार्टीको हैसियतले, म राप्रपाको हैसियतले मात्र नभइकन म एउटा देशको युवाको हैसियतले के भन्न चाहन्छु भने हामी जस्ता तमाम युवाहरू नै अहिले खराबीमा चाहिँ हामीले प्राय पार्टी पार्टीले युज गरेर चाहिँ तपाईँको एउटा चोक चोकमा गलत नाराहरू लगाइरहेछ। एउटा व्यक्तिलाई चाहिँ व्यक्तिको नाम तोकेर तपाईँको एउटा ब्ल्याकमेल गराइरहेछ। मैले कुलमान घिसिङ र के अरे मुकेश काफ्लेको विषयमा के भन्न चाहन्छु भने मुकेश काफ्लेजीलाई चाहिँ चुपा लगाएर बस्दा राम्रो हुन्छन्। किनभने अहिले जति नेपाली जनताले हिजो मुकेश काफ्ले छ भने पनि थिएन, बुझेको थिएन। अहिले तपाईँको मुकेश काफ्लेले बोलेको शब्दमा ठ्याक्कै तपाईँको मुकेश काफ्लेले आफ्नो नाङ्गा इज्जत चाहिँ तपाईँको नेपाली जनतामा पुर्याइदिएको छ। त्यो मात्रै नभइकन अहिले हामीले यो देशको विषयमा यो कुलमान घिसिङ जस्तो व्यक्ति नचाहिने भनेको त हामी त अन्धकारमा फेरि फर्किनु हो। त्यसैले यो दोहोरिन्छ पनि, यो कुलमान घिसिङलाई चाहिँ तपाईँको हटाउन सक्ने शक्ति नेपालमा छैन भन्न चाहन्छु।
जस्तो हजुरले बोल्दै गर्दा मैले एउटा के कुरो राख्न चाहेँ भनेदेखि भोलि गएर बाइद भए यो कुलमान घिसिङ यदि आउनु भएन, कुलमान घिसिङको ठाउँमा अर्कै व्यक्ति आयो भने तपाईँहरूको तर्फबाट के हुन्छ प्रयास?
यो यस्तो हुन्छ, कुलमान घिसिङको एउटा 100मा 100% कुलमान घिसिङले 4 वर्ष कार्यकाल 100% आउँछ।
कुलमान घिसिङ
म ठोक्का भएर बोल्न चाहन्छु, भनिदिन्छु भने यो मिडियमको रेकर्ड त जुनीभरि रहने हो। तर म किन यो ठोक्का भन्न चाहन्छु भनेदेखि कुलमान घिसिङलाई कुनै व्यक्तिले चाहेको होइन, 3 करोड नेपाली जनताले चाहेको छ। देशको परिस्थितिले कुलमान घिसिङलाई ल्याउँछ यहाँ आज, किनभने देशले चाहियो भनिरहेछ। यो कुनै प्रधानमन्त्री वा अथवा हामी जस्तो पब्लिकले चाह्यो, म कुनै राजनीतिक व्यक्तिको दलले चाह्यो भन्दैमा आउने होइन, घटाउँछु भने घटाउन पनि सक्ने अवस्था छैन। काफ्ले जस्तो व्यक्तिले तपाईँको विगतका दिनहरूमा हामी त्यत्रो अन्धकारमा राखे तापनि उहाँले फेरि म खन्छु भन्दाखेरि उहाँले आफै भागेको टाइलरमा गएर यही दिशा म खन्छु भने बराबर हो। मेरो भनाइ चाहिँ म एउटा समाजको एउटा युवाको हैसियतले के सल्लाह दिन चाहन्छु भने उहाँले जुन त्यो के भन्छ हाम्रो कुलमान घिसिङलाई पार्टी खोल्नुहोस् आदि के अरे उज्यालो नेपाल भन्ने नाम पार्टीको नाम फलाना राख्नुहोस् भन्ने सल्लाह दिनुभन्दा पहिला उहाँले बुझ्नुपर्ने कुरा चाहिँ पार्टी उहाँले खोल्दा हुन्छ बरु। किनभने उहाँको फटाइहरूले चल्ने देश हो यो दलालको देश हो, यो सत्य मान्छे टेक्दैन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि कुलमान घिसिङ दोहोरिन्छ मात्रै होइन, ऊ समयले ऊ आफै आउँछ। किनभने कुलमान घिसिङलाई चाहेको पनि छैन एउटा एक हिसाबले त, किनभने उहाँले गरिसक्यो, जे गर्नु सब राम्रै काम गर्यो। म कुलमान घिसिङ कुन ठाउँको व्यक्ति को हो व्यक्ति चिन्नुभन्दा पहिला म उसलाई एउटा नेपाल विद्युत प्राधिकरणको एमडीको हैसियतले चिन्ने हो। किनभने हाम्रो छोराछोरीले हामीले चाहिँ तपाईँको उज्यालोमा बसेर पढ्न, टिभी हेर्न, न्युज हेर्न पाएको छौँ। आज तपाईँको यो हामीले जुन अन्तर्वार्ता दिइरहेछौँ, यदि त्यो विद्युतको मतलबबाट हामीलाई जोड्न चाहेन भनेदेखि त भोलि यो त हेर्ने मान्छेले पनि हेर्न कमै हुन्छ। त्यसैले यो धेरै कुराहरू जोडेको हुनाले कुलमान घिसिङ जस्तो व्यक्तिको कुरा हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारको केपी ओली शर्मालाईसम्म म यो भन्न चाहन्छु कि उहाँले तपाईँको नचाहेर पनि उहाँलाई तपाईँको देशको जनताले चाहेको छ। यो प्रधानमन्त्रीको के अरे राख्ने घटाउने कुरा होइन। ऊर्जा मन्त्री वर्षमन पुनजीलाई पनि म के भन्न चाहन्छु भने उहाँ एउटा राजनीतिक दलको नेता हो, उहाँ एउटा मन्त्री हुनुहुन्छ।
उहाँको बसको कुरा भएन।
नेपाल विद्युत प्राधिकरणका एमडी जस्तो व्यक्तिलाई खेलवाड गरेर चाहिँ यो कुलमान घिसिङलाई लाने वा अरू कसैलाई ल्याउने भने अरू व्यक्ति राम्रो भएर पनि तपाईँको भोलि त्यो जुन त्यो दलालहरूले त्यो जुन त्यो घटिया टिमले चाहिँ एउटा तपाईँको उसलाई अगाडि बढ्न दिँदैन।
देशबाट एकसाथ यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ दुईजना सामाजिक अभियन्ता, उहाँहरूसँग आज हामी केही भलाकुसारी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरको शुभ नाम बताइदिनुहोस् त।
मेरो नाम फिलिङ तामाङ, मेरो के अरे Ruby Valley, Dhading Ruby Valley ward number 4। म चाहिँ तपाईँको अहिले हाल यो नयाँ बस्ती क्लबमा भनौँ न आफ्नो यसो कर्मथलोमा बसिरहेको छु।
ओके, अनि हजुरको
मेरो दशराम सुब्बा मेरो नाम, रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वडा नम्बर 7। मेरो स्थायी ठेगाना, अस्थायी अहिले यो नयाँ बस्ती।
जस्तो अब हजुरहरूको परिचय त हामीले दर्शकहरूलाई हामीले बताइहाल्यौँ होइन। जस्तो हजुर अहिले तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ होइन, देशमा अहिले अब विभिन्न किसिमका यी घटनाहरू भइरहेका छन् होइन, झन्डाको विषयमा लिएर अनि कोरोनाको विषयमा अनि कुलमान घिसिङकै विषयमा पनि अहिले चर्काचर्कीहरू विभिन्न किसिमका भइरहेका छन्। के लाग्छ तपाईँ एउटा सामाजिक अभियन्ता, एउटा युवा भएको नाताले तपाईँले सरस्वती हेर्दाखेरि कस्तो लाग्छ, यो देश कतापट्टि गइ ढल्किरहेको छ?
अब तपाईँको हामी अहिले लकडाउन भएको झन्डै झन्डै 7 महिना गरिबको अवस्थामा हामी घरभित्रै बन्दाबन्दीमै छौँ। नेपाल सरकारले अहिले गरिरहेका ती हामी नेपाली जनतालाई दिएका व्यवहारहरू, हामी तपाईँको एउटा देशको विषयमा चासो लिने युवा भएको हैसियतले बिल्कुलै तपाईँको एउटा राम्रो डेलिभरी दिइरहेको अवस्था छैन। हामी जस्तो तमाम युवाहरू तपाईँको देश विदेशमा रोएर बसिरहेछ, सबै फसिरहेको छौँ। यो रोगले भन्दा पनि मान्छे हिजोसम्म त भोकले पनि च्यापिरहेको थियो, अब मान्छेले चिन्ताले पनि च्याप्न थाल्यो। त्यो भएको हुनाले चाहिँ हामीले यो नेपाल सरकारले चाँडोभन्दा चाँडो ती मलेसिया, कतर, दुबई संसारमा फसिरहेका नेपालीहरूले चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो नेपालीहरूले कसरी हुन्छ, उनीहरू आफ्नो पैसाले टिकट काटेर आउँछु भन्दा नि तपाईँको आउन नपाउने अवस्थाहरू भइरहेको छ। यो बेला तपाईँको अहिले मान्छेलाई आफ्नो परिवार कसरी भेट्ने, बरु मरेसँगै मरौँ भन्ने हिसाबले तपाईँको मान्छेले टिकट काटेर आफ्नो काम सबै छोडेर चाहिँ व्यवसाय छोडेर तपाईँको नेपाल आउन चाहिरहेको ती नेपालीहरूलाई त्यो मरुभूमिमा रुन नदिउँ भन्ने म एउटा युवाको हैसियतले म त्यो भन्न चाहन्छु।
जस्तो हाम्रो दाइसँग म जोडिन चाहेँ, जस्तो तपाईँ त अब एउटा कस्तो भनेदेखि एउटा अब आयुर्वेदिक एउटा होलिस्टिक होइन हेल्थ अब प्राइभेट युनिटको तपाईँ के हो, डक्टर हुनुहुन्छ?
डक्टरभन्दा पनि हामी के छ भने यो आयुर्वेदिक पद्धतिलाई अब नेपालमा सहज किसिमले वितरण गर्नुपर्छ भन्ने जुन एउटा यो विशेष गरी यो चाहिँ प्राकृतिक एलोपेथमा पर्छ होइन। अब यसलाई तपाईँको चाहिँ डक्टरहरूको टिम आफ्नै छन्, तर म पनि ट्रेनिङ गरेको व्यक्ति नै हो होइन। त्यस कारणले यसलाई चाहिँ अब जनताको स्वास्थ्यलाई समग्र रूपमा चाहिँ होइन अब त्यो पद्धतिमा लैजानको निम्ति र स्वास्थ्यलाई, समग्र स्वास्थ्यलाई अब ख्याल राखेर यो एउटा अत्यन्तै महत्त्वपूर्ण पद्धति पनि हो यो वास्तवमा होइन।
जस्तो तपाईँको विचारमा, तपाईँको व्यक्तिगत विचारमा चाहिँ होइन बुझ्दाखेरि, हजुरको मैले कुरा काटेँ, बुझ्दाखेरि चाहिँ वास्तवमा यो अहिले कोरोना भाइरसले चाहिँ मान्छेलाई एकदमै त्रसित पारिरहेको छ होइन।
म भन्छु नि यसलाई अलिकति
अब यसले दिनानुदिन मान्छेलाई एकदमै अब जटिल रूपमा लगिरहेको छ होइन। अब घरबाट बाहिर निक्लिने अब अवस्था छैन। अनि कस्तो लाग्छ तपाईँको विचारमा वास्तवमा यो कोरोना भाइरस भन्ने चिज के हो? यो वास्तवमा यो प्राकृतिकबाट आएको हो कि या त कुनै एउटा व्यक्ति विशेष मान्छेले बनाइएको हो कि, यो के लाग्छ तपाईँको व्यक्तिगत तौरबाट बुझ्दाखेरि?
अब विभिन्न देशका अब राजनीतिक व्यक्तिहरूले भनेका कुराहरू, त्यसपछि फेरि विद्वानहरूले भनेका कुराहरू हामीले सुन्दै आइरहेका छौँ। यो कसै कसैले भन्ने गरेका छन्, कसै कुनै कुनै देशले यो एउटा चलखेल हो होइन भनेर भन्छन्, कतिले यो प्राकृतिक विपत्ति हो भनेर पनि भन्ने गरेका छन्। तर मेरो व्यक्तिगत विचारमा यो के हो भन्दाखेरि अहिलेसम्म तपाईँको चाहिने यदि त्यो खालको चाहिने कुनै व्यक्तिले चलखेल गरेको हो कुनै देशले भनेर हामीले भन्छौँ भने त्यसलाई पनि प्रमाण छैन। यसलाई मैले अहिलेसम्म प्राकृतिक विपत्ति नै हो भन्ने मलाई लाग्छ
जस्तो अब यो हेर्नु, सुरुमा चाइनाबाट यो अब उत्पत्ति भयो होइन, अनि अब अहिले चाइनामा चाहिँ तपाईँको यो पुरै निष्क्रिय भइसकेको छ त्यहाँ होइन। त्यहाँ अब अहिले कोरोना भाइरसै छैन भनेर त्यहाँ घोषित नै भइसक्यो। भनेपछि अब अहिले यो लास्टमा आएर नेपाल र इन्डियामा मात्रै अब यसको बढी अब ऊ छ, के अरे यसको अब प्रभाव छ। तपाईँलाई लाग्दैन यो मान्छे व्यक्तिले बनाएको जस्तो लाग्दैन?
होइन। त्यो अहिले हामीले भन्नु नै मिल्दैन, यो अनुमानको भरमा कुनै पनि कुरा हामीले त्यो बाहिर ल्याउनु पनि हुँदैन होइन। सत्य तथ्य आउनु पऱ्यो नि त, हुनु पऱ्यो नि त होइन। तर चाइनामा अहिले निष्क्रिय भयो भन्ने तपाईँले भन्नुहुन्छ, तर मलाई लाग्दैन। चाइना फेरि दोहोरिरहेको छ अवस्था पनि छ होइन। त्यस कारणले यो संसारमा जुन एउटा चाहिँ विकृति छ अहिले, मानिसले ल्याएको भनेर जसले भन्छ त्यो गलत हो। यो अझै यसको अध्ययन अनुसन्धानहरू भइराखेको छ, कुनै न कुनै दिन यसको के हो भन्ने कुरा सत्य तथ्य आउला होइन।
भनेपछि हामीले यसको लागि कस्तो चाहिँ हामीले सतर्कता अप्नाउनु पर्छ त कोरोनाबाट बच्नको लागि?
अब अहिले तपाईँको कुनै पनि यसको रोकथामको निम्ति औषधि अब आइसकेको छैन, पत्ता लागिसकेको छैन। यद्यपि कति अब स्वास्थ्य टिमहरूले होइन, स्वास्थ्यकर्मीले यसको प्रयास चाहिँ गरिराखेको अवस्था छ। भ्याक्सिनहरू पनि रुसले अब अहिले निकाल्दैछ भन्ने कुरा छ होइन। अब यो अब मलाई लाग्छ अब यो रोकथामको निम्ति विशेष औषधिहरू पूर्ण रूपमा पत्ता नलागेको हुनाले हामी आफैले व्यक्तिगत रूपमा सचेत हुने कुरा हो। यो
कहिलेसम्म हामीले अब यो भनौँ डर त्रासमा बसिराख्ने त खोइ त अब यत्रो भयो, एक वर्ष लगभग हुन लाग्यो होइन, अहिलेसम्म एउटा भ्याक्सिन पत्ता लगाउन सकेको छैन भनेपछि विज्ञान के पछि नै परिसकेको हो त?
विज्ञान पछि पऱ्यो भन्ने के हदसम्म यो पनि तपाईँले भनेको कुरालाई पनि म स्वीकार्छु, किनभने विज्ञान सबै कुरा विज्ञान होइन होइन, विज्ञानले आफ्नो प्रयास राख्ने कुरा हो होइन।
कोरोनाले जितेको हो त?
तर कतिपय चाहिँ प्रकृति, यो प्राकृतिक विपत्तिहरू यति महत्त्वपूर्ण कुरा छन् जसलाई अहिले मानिसले, एउटा कुरो म तपाईँलाई भन्छु है, अब म राख्न चाहेँ होइन, यो मानव जाति अनि मानव समाज छ नि तपाईँको, प्रकृतिको अभिन्न अङ्ग हो, प्रकृति अभिन्न अङ्ग हो। त्यस कारणले प्रकृति दूषित हुँदै गयो भने मानव जाति, मानव समाज यी सबै दूषित हुन्छ होइन। प्रकृति विनाश भयो भने मानव समेत विनष्ट हुन्छ। त्यस कारणले यो प्रकृतिले ठुलो धक्का दिएको छ हेर्नुहोस् अहिले होइन। त्यसो हुनाले अब यो कतिसम्म हामीले खेप्ने, कहिलेसम्म यो दुर्दशा भोग्ने भन्ने कुरा चाहिँ अब अझै पनि लामो समय जान्छ जस्तो मलाई लाग्छ।
यसको कुनै ग्यारेन्टी छैन होइन त?
ग्यारेन्टी छैन, ग्यारेन्टी
केही एउटा तथ्य ठोस प्रमाण अहिलेसम्म अब यो कहिलेसम्म हट्ने हो भन्ने त्यस्तो केही छैन त?
छैन, त्यस्तो कुनै आधिकारिक कसैले भन्न सकेको अवस्था छैन।
जस्तै म हजुरसँग फेरि एकछिन पछि जोडिन चाहन्छु, जस्तो हजुरसँगै म आउन चाहेँ फेरि होइन, तपाईँसँगै। अहिले हाम्रो अब पछिल्लो समय कुलमान घिसिङको चाहिँ अब यो नियुक्ति, अब उहाँको चाहिँ अब खारेज हुन आँटेको छ, मतलब खारेज भन्दा उहाँको अब कार्यकाल सिद्धिन लागेको छ होइन। अनि अब उहाँलाई फेरि अब पुनर्नियुक्ति गर्ने भन्ने कुरामा धेरै नै विवादहरू आइरहेको छ होइन। अब कुलमान घिसिङभन्दा अगाडिका हाम्रा मुकेश काफ्ले हुनुहुन्थ्यो होइन, उहाँले पनि धेरै नै अब कुलमानको बारेमा चाहिँ नेगेटिभ कुराहरू होइन, मैले सबै कुरा गरिसकेको थिएँ, अब कुलमान आउनु उसको लागि ठुलो भाग्यको कुरा, मैले गरिसकेको काममा उसले जस पायो होइन, काम त मैले गरेको थिएँ भन्ने कुराहरू आएको छ। अब उहाँको अहिले कार्यकाल सिद्धिँदैछ। अब एकतर्फीबाट चाहिँ कस्तो भने फेरि कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गर्नुपर्छ, नभएदेखि फेरि हामीले पहिला जस्तो 18-18 घन्टा लोड सेडिङ चाहिँ भोग्नुपर्ने स्थिति आउँछ भनेर त्रसित भएका व्यक्तिहरूले त्यो कुरो उठाइरहेका छन्। हजुरलाई के लाग्छ, कुलमान घिसिङ अब आउनुपर्छ या पर्दैन?
अब त्यसको विषयमा चाहिँ तपाईँलाई सिधै भन्नुपर्दाखेरि हामी एउटा बेरोजगारीको सङ्केत देखाएको हैसियत जस्तो भनौँ न, मान्छेले काम नपाएर यो कुराहरू गरिरहेको मात्रै हो। यो तपाईँको उहाँको कार्यकाल सिद्धिसके पछाडि नेपाल सरकारले उहाँलाई घोषणा भनौँ न योग्य व्यक्ति ल्याउनुहुन्छ अथवा कुलमान घिसिङलाई निरन्तर दिनुहुन्छ, त्यो तपाईँको कार्यकाल सकेको पछाडिको पार्ट हो। अहिले जब तपाईँको हाम्रो नेपालमा एउटा काम नभएको ती बेरोजगारीहरूले चोक चोकमा गएर तपाईँको हो हल्ला गरेर कुलमान घिसिङ जस्तो व्यक्तिले तपाईँको अहिले 4 वर्ष कार्यकाल नसकिँदै गर्दा मुकेश काफ्ले जस्तो व्यक्तिले तपाईँको विगतका दिनहरूमा हामी त्यत्रो अन्धकारमा राखे तापनि उहाँले फेरि म खन्छु भन्दाखेरि उहाँले आफै भागेको टाइलरमा गएर यही दिशा म खन्छु भन्ने बराबर हो। मेरो भनाइ चाहिँ म एउटा समाजको एउटा युवाको हैसियतले के सल्लाह दिन चाहन्छु भने उहाँले जुन त्यो के भन्छ हाम्रो कुलमान घिसिङलाई पार्टी खोल्नुहोस् आदि के अरे उज्यालो नेपाल भन्ने नाम पार्टीको नाम फलाना राख्नुहोस् भन्ने सल्लाह दिनुभन्दा पहिला उहाँले बुझ्नुपर्ने कुरा चाहिँ पार्टी उहाँले खोल्दा हुन्छ बरु, किनभने उहाँको फटाइहरूले चल्ने देश हो यो दलालको देश हो, यो सत्य मान्छे टेक्दैन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि कुलमान घिसिङ दौडिन्छ मात्रै होइन, ऊ समयले ऊ आफै आउँछ। किनभने कुलमान घिसिङलाई चाहेको पनि छैन एउटा एक हिसाबले त, किनभने उहाँले गरिसक्यो, जे गर्नु सक्यो राम्रै काम गर्यो।
हो,
म कुलमान घिसिङ कुन ठाउँको व्यक्ति को हो व्यक्ति चिन्नुभन्दा पहिला म उसलाई एउटा नेपाल विद्युत प्राधिकरणको एमडीको हैसियतले चिन्ने हो। किनभने हाम्रो छोराछोरीले हामीले चाहिँ तपाईँको उज्यालोमा बसेर पढ्न, टिभी हेर्न, न्युज हेर्न पाएको छौँ। आज तपाईँको यो हामीले जुन अन्तर्वार्ता दिइरहेछौँ, यदि त्यो विद्युतको मतलब मतलबबाट हामीलाई जोड्न चाहेन भनेदेखि त भोलि यो त हेर्ने मान्छेले पनि हेर्न कमै हुन्छ। त्यसैले यो धेरै कुराहरू जोडेको हुनाले कुलमान घिसिङ जस्तो व्यक्तिको कुरा हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारको केपी ओली शर्मालाईसम्म म यो भन्न चाहन्छु कि उहाँले तपाईँको नचाहेर पनि उहाँलाई तपाईँको देशको जनताले चाहेको छ। यो प्रधानमन्त्रीको के अरे राख्ने घटाउने कुरा होइन। ऊर्जा मन्त्री वर्षमन पुनजीलाई पनि म के भन्न चाहन्छु भने उहाँ एउटा राजनीतिक दलको नेता हो, उहाँ एउटा मन्त्री हुनुहुन्छ।
उहाँको वर्ष पुरा भएन,
नेपाल विद्युत प्राधिकरणका एमडी जस्तो व्यक्तिलाई खेलवाड गरेर चाहिँ यो कुलमान घिसिङलाई लाने वा अरू कसैलाई ल्याउने भने अरू व्यक्ति राम्रो भएर पनि तपाईँको भोलि त्यो जुन त्यो दलालहरूले त्यो जुन त्यो घटिया टिमले चाहिँ एउटा तपाईँको उसलाई अगाडि बढ्न दिँदैन। कुलमान घिसिङले नै निरन्तर दिनुपर्छ, उहाँ हुन्छु पनि म ठोकुवा भन्न चाहन्छु। कुलमान घिसिङको विषयमा कुनै मिडियाम कर्मी वा अथवा नेपालका जुन कुनामा कब्जामा बसिरहेका नेपाली जनताले कुलमान घिसिङ जस्ता व्यक्तिलाई तपाईँको हामीले अब पार्टी खोलेर होइन,
भनेपछि तपाईँको विचारमा चाहिँ तपाईँको भनाइ चाहिँ के लाग्यो भने 3 करोड जनताले चाहेको कुलमान घिसिङ नै हो अझै पनि।
कुलमान घिसिङले हो। कुलमान घिसिङ किन चाह्यो भन्नु होला भनेदेखि यो अहिले देश, हाम्रो देश उल्टो चल्ने देश हो। तपाईँको कसरी उल्टो चल्यो भनेदेखि कति सबै कुरा सबै सिस्टमहरू सबै उल्टो चल्छ। किनभने म 10 वर्ष दुबईको मरुभूमिमा एउटा आफ्नो कर्मथलोमा म एउटा कुनै के व्यवसाय गरेर चाहिँ 10 वर्ष बसेको थिएँ। म त्यहाँ 10 वर्ष बस्दाखेरि 10 दिन जस्तो पनि लाग्दैन। तर आज तपाईँको नेपालमा एक दिनको एउटा टिभी खोलेर हेऱ्यौँ भनेदेखि आम नेपाली रोइरहेको देख्दा, आम नेपालीलाई फसाएको देख्दा, आम नेपालीलाई युवाहरूलाई तपाईँको चोक चोकमा तपाईँको एउटा आफ्नै देशमा तपाईँको आगो लगाएर तपाईँको कसैले कसैले आरोप लगाएर यो दुईवटा कारणले चाहिँ हाम्रो नेपाल भनौँ न देश बिग्रिरहेछ। किनभनेदेखि राम्रो काम मैले गरेँ भने नराम्रो काम तपाईँको दुश्मनले गर्यो भने आरोप प्रत्यारोपले चाहिँ देशलाई धकेलिरहेको छ। हाम्रो अहिले जुन नेपाल सरकारलाई चाहिँ म एउटा युवाको हैसियतले म तपाईँको राजनीतितिर पनि जोड्न चाहेँ। म राष्ट्रिय स्वतन्त्र पार्टीका युवा केन्द्रीय युवा सदस्य पनि हो। म एउटा हाम्रो पार्टीको हैसियतले, म राप्रपाको हैसियतले मात्र नभइकन म एउटा देशको युवाको हैसियतले के भन्न चाहन्छु भने हामी जस्ता तमाम युवाहरू नै अहिले खराबीमा चाहिँ हामीले प्राय पार्टी पार्टीले युज गरेर चाहिँ तपाईँको एउटा चोक चोकमा गलत नाराहरू लगाइरहेछ। एउटा व्यक्तिलाई चाहिँ व्यक्तिको नाम तोकेर तपाईँको एउटा ब्ल्याकमेल गराइरहेछ। मैले कुलमान घिसिङ र के अरे मुकेश काफ्लेको विषयमा के भन्न चाहन्छु भने मुकेश काफ्लेजीलाई चाहिँ चुप लाएर बस्दा राम्रो हुन्छन्। किनभने अहिले जति नेपाली जनताले हिजो मुकेश काफ्ले छ भने पनि थिएन, बुझेको थिएन। अहिले तपाईँको मुकेश काफ्लेले बोलेको शब्दमा ठ्याक्कै तपाईँको मुकेश काफ्लेले आफ्नो नाङ्गा इज्जत चाहिँ तपाईँको नेपाली जनतामाझ पुर्याइदिएको छ। त्यो मात्रै नभइकन अहिले हामीले यो देशको विषयमा यो कुलमान घिसिङ जस्तो व्यक्ति नचाहिने भनेको त हामी त अन्धकारमा फेरि फर्किनु हो। त्यसैले यो दोहोरिन्छ पनि, यो कुलमान घिसिङलाई चाहिँ तपाईँको हटाउन सक्ने शक्ति नेपालमा छैन भन्न चाहन्छु।
जस्तो हजुरले बोल्दै गर्दा मैले एउटा के कुरा राख्न चाहेँ भनेदेखि भोलि गएर बाहिर भए कुलमान घिसिङ यदि आउनु भएन, कुलमान घिसिङको ठाउँमा अर्कै व्यक्ति आयो भने तपाईँहरूको तर्फबाट के हुनेछ प्रयास?
यो यस्तो हुन्छ, कुलमान घिसिङको एउटा 100मा 100% कुलमान घिसिङले 4 वर्ष कार्यकाल 100% आउँछ।
कुलमान घिसिङ
म ठोक्का भएर बोल्न चाहन्छु, भनिदिन्छु भने यो मिडियामको रेकर्ड त जुनीभरि रहने हो। तर म किन यो ठोक्का भन्न चाहन्छु भनेदेखि कुलमान घिसिङलाई कुनै व्यक्तिले चाहेको होइन, 3 करोड नेपाली जनताले चाहेको छ। देशको परिस्थितिले कुलमान घिसिङलाई ल्याउँछ यहाँ आज, किनभने देशले चाहियो भनिरहेछ। यो कुनै प्रधानमन्त्री वा अथवा हामी जस्तो पब्लिकले चाह्यो, म कुनै राजनीतिक व्यक्तिको दलले चाह्यो भन्दैमा आउने होइन, घटाउँछु भने घटाउन पनि सक्ने अवस्था छैन। अब अहिले तपाईँको नेकपाको कुरा गर्ने हो भनेदेखि विगतका दिनमा माओवादी के अरे एमाले भनिन्छन्, अहिले तपाईँको दुईटै एकता भयो। तपाईँको अहिले उहाँहरूको डामाटोलमा उहाँहरू आफ्नै आफूमै तपाईँको अल्मलिरहेछ। यो कुलमान घिसिङलाई चाहिँ म चाहिँ के भन्छु भने त्यो बिचमा नमुसाइदिनु, किनभने यो एउटा विद्युत प्राधिकरण एउटा पार हो, यो राजनीति एउटा पार हो। राजनीति र धर्मको विषयमा म के भन्न चाहन्छु भनेदेखि यो मिडिया मार्फत राजनीति र धर्म, धर्म र पूजा भन्ने फरक हुन्छ, राजनीति र व्यवसाय फरक हुन्छ। अहिले आम नेपाली जनता युवाहरूले चाहिँ तपाईँको म त यो पनि भन्न चाहन्छु कि सौदी कतर गयो रिङ लाग्यो त्यो पनि नेता भनेर चाहिँ चोकमा उफ्रेको छ, गाउँमा गयो उसलाई रिङले च्यापेर बस्न दिँदैन। उसले तपाईँको एउटा पार्टीमा लागेर चाहिँ डामाडोल गर्ने एउटा जुन प्रकृति भनौँ न एउटा मान्छेले त्यो सिस्टम ल्यायो, दुईवटा सिस्टमबाट चल्नु पर्यो। राजनीति भनेको कुरा समाजसेवी हो, किनभने राजनीतिले सिकाउने बुझाउने तपाईँहरू जस्तो मिडियाकर्मी जस्तै कुना कब्जामा बस्ने मान्छेले पनि हेर्न सकोस्, पुग्न सकोस्। आज हामीले बोलिरहेको कुरा सब आम नेपालीले हेर्न सक्नुहुन्छ, विदेश देश विदेशमा रहेको मानवहरूले सबैले हाम्रो यो शब्दहरू हेर्न सकिन्छ भने जस्तै अहिले हाम्रो देशको स्थिति ठ्याक्कै उल्टोमा आइपुगेको छ। विगतको दिनमा भन्दा अहिले तपाईँको एउटा 99%को मोडमा पुगेको छ। किन भन्नु होला भनेदेखि अहिले नेपाली जनता उल्टो, मैले अघि भने सुरुवातमा भने उल्टो किन भन्नु होला भनेदेखि देश विदेशमा हाम्रो नेपाल जस्तो देश त वृद्ध भत्ता खाने देश हो। किन वृद्ध भत्ता खाइन्छ भन्दा त्यसमा वृद्ध भत्ता खानेको अर्थमा पनि अर्थ छ है।
देश विदेशमा तपाईँको वृद्ध भइसके पछाडि दान दिने ठाउँ खोज्छन्, हामी वृद्ध भत्ता खोज्छौँ। किनभने यो गरिबीको एउटा नाङ्गा देख्नु कुरा हो। किनभने हामीसँग सम्पत्ति छैन, भोलि वृद्ध भत्ता खानु भनेर एउटा देश गरिब भएको हैसियतले हामीले वृद्ध भत्ता खाएको भएको हो। त्यति मात्र नभइकन अहिले तपाईँको आम नेपाली जनता रोइरहेको छ। ती रोइरहेका दाजुभाइ तथा दिदीबहिनी आमाहरू, तपाईँको अहिले कोरोनाको विषयमा त म के जोड्न चाहन्छु भने कोरोना रोगले अहिलेसम्म मान्छे मऱ्यो भने कुन ठाउँमा पोस्टिङ गरेर चाहिँ यहाँ सरासर गल्ती त के देखिरहेको छ भने हिजो विगतको दिनमा हामीले कोरोना मात्रै भाइरस मात्रै भन्ने सुन्यो, अहिले कोरोनाको नाममा मान्छेले त्यहाँ दलाल मुछ्न गएको छ। तपाईँको विभिन्न किसिमका सङ्घ संस्थाहरूले तपाईँको आफ्नो तरिकाले चलाउन यो कोरोनाले पनि जनतालाई एउटा आतङ्कित बनाएर जनता लुट्ने बनाएर चाहिँ लुट्नेहरूले लुटेको लुटिरहेको छ यहाँ। तपाईँको यो यसलाई पनि हामीले एउटा विकृति हो भनेर चाहिँ रोक्नुपर्छ तपाईँको।
जस्तै मैले तपाईँलाई विषय रोकेँ, म दाइसँग जोडिन चाहेँ, उहाँले भनेको कुरामा कतिको सत्यता छ दाइ? जस्तो कोरोनालाई एउटा बिजनेसको खेल पनि बनाइयो भन्ने कुरा पनि आइरहेको छ होइन?
होइन, उहाँले भनेको कुरा 100% अब ठिकै छ भन्छु म, किनभने अब कुलमान घिसिङको पनि प्रसङ्ग आयो होइन, मैले मात्रै भन्ने कुरा पनि होइन। कुलमान घिसिङ यो देशको को व्यक्ति हो भन्ने कुरा सारा आम नागरिकले थाहा पाएको व्यक्ति हो। यो देशमा अहिलेसम्म तपाईँको भन्नुहुन्छ भनेदेखि कुलमान घिसिङ मात्रै एउटा यस्तो इमान्दारी वफादारी भएर जनताको लागि संस्थागत रूपमा चाहिँ काम गर्ने व्यक्ति भनेर हामीले पहिचान चाहिँ भयो होइन अहिले कुलमान घिसिङको। त्यस कारणले मैले कुलमान घिसिङ दोहोरिनुपर्छ भनेर पनि म भन्दिनँ, मैले भनेर हुने पनि होइन होइन। अब मुकेश काफ्लेको कुरा पनि आयो। अब मुकेश काफ्ले अब एमडी रिटायर भएर गइसक्नु भएको व्यक्ति हो, उहाँको चर्चा किन गर्ने? उहाँ त असफल मान्छे हो नि त यो देशमा, होइन
होइन, अहिले त विभिन्न अब सामाजिक सञ्जालमा उहाँको पनि नाम गइरहेको छ नि त।
होइन, उहाँ त अहिले चाहिँ एकदमै बारम्बार मिडियाहरूतिर चाहिँ अलिकति ठुलो ठुलो मिडियाहरूबाट चाहिँ उहाँले चाहिँ बोलिरहनु भएको छ होइन।
होइन।
यो चाहिँ अब मैले गर्दाखेरि भनेर चाहिँ अब मैले गरेर चाहिँ यो तयारी भएको पस्केर राखेको भातलाई चाहिँ।
अटोमेटिकली अब यो लोड सेडिङ त हट्नेवालै थियो भन्ने कुराहरू उहाँले उठाउनु भएको छ क्या।
त्यसमा चाहिँ तपाईँको।